सबैमा आत्मवन्दन, प्रेम नमन। आज पवित्र मङ्गलबार, साहस, बल र अटल विश्वासका प्रतीक हनुमानजीको साधनाका लागि समर्पित छ। आरामदायी अवस्थामा बस्नुहोस्, ढाडलाई सिधा, आफ्ना कोमल आँखाहरू बन्द गर्नुहोस् र आफ्नो सुन्दर मुहारमा यस्तो मुस्कान ल्याउनुहोस् र मुस्कुराउँदै मुस्कुराउँदै लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। हनुमानजी केवल धार्मिक आस्था मात्र होइन, उहाँ त शक्ति, साहस, निष्ठा र सेवाभावको जीवित प्रतीक हुनुहुन्छ। हामीले वैज्ञानिक दृष्टिले हेर्दा जब हामी शक्तिशाली, निडर, समर्पित जुनसुकै व्यक्तित्वमा ध्यान गर्छौँ नि, हाम्रो मस्तिष्कमा त्यही गुणसँग सम्बन्धित न्युरल पाथवे सक्रिय भएर आउँछ। अर्थात् हामी जसमा ध्यान गर्छौँ नि त्यस्तै बन्न सुरु गर्छौँ। हनुमानजीको ध्यान गर्दा हामी भित्रको डर घट्छ, आत्मविश्वास बढ्दै जान्छ, मस्तिष्क स्थिर हुन्छ र हृदयमा यति धेरै बल उत्पन्न हुन्छ। अब आफ्नो श्वाससँगै हनुमानजीको ऊर्जा जोड्ने प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। नाकबाट गहिरो श्वास लिनुहोस् र कल्पना गर्नुहोस्, रातो सुनौलो दिव्य प्रकाश हाम्रो शिरदेखि पाउसम्म प्रवेश गरिरहेको अनुभव गर्नुहोस् र श्वास छोड्दा आफूभित्र भएको डर, कमजोरी, शंका बाहिर निस्किरहेको अनुभव गर्नुहोस्। फेरि लामो गहिरो श्वास, त्योसँगै हामीभित्र शक्ति प्रवेश गरिरहेको अनुभव गर्नुहोस् र श्वास बाहिर निकाल्दा हामी भयमुक्त भइरहेको अनुभव गर्नुहोस्। पुनः लामो गहिरो श्वास, श्वाससँगै शक्तिका ऊर्जाहरू हामीभित्र गइरहेको अनुभव गर्नुहोस् र बिस्तारै बिस्तारै श्वास बाहिर हामीभित्र भएका जति पनि डर, भय, रोग, शोकहरू सबै बाहिर निस्किरहेको अनुभव गर्नुहोस्। आफ्ना श्वासहरूलाई भयमुक्त भएको अनुभव गर्नुहोस्। अब हनुमानजीको स्मरण गर्नुहोस्, मनमा नै जप गर्नुहोस्। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः। हरेक जपसँगै कम्पन, जुन कम्पनले हाम्रो मेरुदण्ड बलियो हुँदै गइरहेको अनुभव गर्नुहोस्। आफ्नो छातीमा यति धेरै साहस जागिरहेको अनुभव गर्नुहोस्। हामी मङ्गलबारको दिन हनुमानजीको मन्दिरमा जान्छौँ। पूजा केवल धूप, दीप र प्रसाद मात्रै होइन, त्यसको साथसाथै पूजा भनेको हाम्रो चेतनालाई उच्च स्तरमा उठाउने एउटा प्रक्रिया हो। जब हामी हनुमानजीको स्मरण गर्छौँ, हाम्रो अवचेतन मनले शक्ति, निष्ठा, सेवा र समर्पणलाई स्वीकार गर्दछ, जसले गर्दा हामी भित्र भएको तनावलाई कम गर्दछ, मानसिक अस्थिरताहरू घटाउँछ, आत्मबल बढाउँछ र निर्णय गर्ने क्षमता स्पष्ट बनाउँछ। त्यसैले मङ्गलबारको साधना ऊर्जालाई सन्तुलित गर्ने एउटा दिन मानिन्छ। अब आफूभित्र हिम्मत, बलको लागि हनुमानजीलाई प्रार्थना गर्नुहोस्। अब दुवै हात हृदयमा राख्नुहोस्, मनमा नै भन्नुहोस्, हे बजरङबली, मलाई शारीरिक बल मात्रै होइन, मानसिक दृढता दिनुहोस् भगवान, मानसिक बल बनाइदिनुहोस्, मानसिक बल दिनुहोस्। म जति बेला डराएको हुन्छु नि भगवान, डरको क्षणमा मलाई साहस दिनुहोस्। म जति बेला कमजोरीको महसुस गर्छु भगवान, मलाई विश्वास दिनुहोस्। म जति बेला आलस्यमा हुन्छु नि भगवान, त्यो आलस्यमा मलाई जागरण दिनुहोस्। भगवान, म भित्र यति धेरै शक्ति भरिदिनुहोस् कि म जुनसुकै परिस्थितिमा पनि म परिस्थितिसँग म लड्न सकौँ। मलाई सेवा गर्ने हृदय दिनुहोस् भगवान। मलाई सत्यमा अडिग रहने शक्ति दिनुहोस्। असत्य र अन्यायसँग नडराउने मलाई साहस दिनुहोस् भगवान। अब कल्पना गर्नुहोस्, ऊर्जाको अनुभूति गर्नुहोस्। हनुमानजीको दिव्य रूप हाम्रो अगाडि उभिरहेको या हाम्रो पछाडि हामीलाई आत्मशक्ति दिइरहेको छायाको रूपमा उहाँको हात हाम्रो टाउकोमा, हाम्रो शिरमा आशिषको रूपमा राखिएको अनुभव गर्नुहोस्। मेरुदण्डलाई सिधा, शरीर हल्का, मन निडर महसुस गर्नुहोस्। अब म एक्लो छैन, म हनुमानजीको दिव्य शक्तिसँग संरक्षित छु, सुरक्षित छु। अब मनमा नै मौन ध्यान गर्नुहोस्। केही क्षण मौनमा बस्नुहोस् र ओम हम हनुमते नमः स्पन्दन महसुस गर्नुहोस्। मनमा नै ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः स्पन्दनको महसुस गर्नुहोस्। अब आजको दिनको लागि सङ्कल्प गर्नुहोस्, म निडर छु, म बलियो छु, म सत्य र धर्मको मार्गमा छु, म हनुमानजीको कृपा मसँग छ। लामो गहिरो श्वास लिनुहोस्, मुहारमा मुस्कान ल्याउनुहोस् र पुनः महसुस गर्नुहोस्, म एक्लो छैन, मलाई हनुमानजीको दिव्य शक्तिले मलाई सुरक्षित बनाइरहेको छ। म निर्भय छु, म बलियो छु, म सत्य र धर्मको मार्गमा छु। हनुमानजीको दिव्य ऊर्जा म भित्र अवस्थित छ। लामो गहिरो श्वास लिनुहोस्, आफ्नो मुहारमा मुस्कान ल्याउनुहोस्। बिस्तारै बिस्तारै समय लिएर आँखा खोल्न सक्नुहुनेछ। आजको मङ्गलबार यहाँहरूको जीवनमा शक्ति, साहस र विजयको दिन बनोस्। जय श्री राम, जय बजरङबली।